नमस्कार गुरु।
नमस्कार।
जेनजी आन्दोलन भएको लगभग 3 महिना हुन लाग्यो। अब 3 महिना पुगिसक्यो जेनजी आन्दोलन भएको, सरकार बनेकै 3 महिना पुग्न लाग्यो। अब 1-2 दिनमा सरकार बनेकै 3 महिना पुग्छ।
उम्,
हिजो मात्रै जेनजी र सरकारको बिचमा एउटा समझदारी बन्यो, ड्राफ्ट बन्यो 10 बुँदे।
उम्हुँ। ए अच्छा अच्छा। अह
संविधान संशोधनका विषय पनि त्यहाँ समेटिया छ।
अह।
तर त्यहाँ धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रलाई अक्षुण्ण राख्ने, त्यो कायम राखेर संविधान संशोधन गर्ने भन्ने बुँदाहरू छन्।
ए अँ अँ
अब देशमा फेरि उथलपुथल हुन्छ, फेरि आन्दोलन हुन्छ भन्ने कुरा विभिन्न राजनीतिक दलका नेताहरू पनि बोलिरहेछन्, तपाईँहरू जस्तै गुरुहरू पनि बोलिरहनु भएको छ।
अह अह।
अबको भविष्य कस्तो देख्नुहुन्छ? देशमा फेरि उथलपुथल हुन सक्ने सम्भावना के छ?
सुन्नु न, जेनजीको तर्फबाट को को गए त्यहाँ?
सुदन गुरुङ, रक्षा बम लगायतका
गए होइन। अब मैले मेरो विषय बुझाइमा होइन, अहिले जेनजी आन्दोलन हाइज्याक भएको छ कुरो बुझ्नुहोस् है। त्यस हुनाले जो जेनजी आन्दोलनको अथवा जेनजीको चाहिँ प्रतिनिधि हुनुपर्ने ती व्यक्तिहरू पछाडि छन्, तिनीहरू देखिन पाएका छैनन्। र यो सरकार पनि जसले त्यो आन्दोलन हाइज्याक गर्यो त्यसले बनाएको सरकार हो। सिधा कुरा के हेर्नुहोस् है, यति भनेपछि इनफ छ है यो कुरो, यसमा धेरै लामो कुरा नगर्दा नि हुन्छ। अब अर्को कुरा के छ भन्नु होला भनेदेखि मैले पहिलादेखि भन्दै आएको पनि छु, मिडियाहरूमा धेरै ठाउँमा ती कुराहरू पनि छन्। के हो त्यो कुरा, के हो भन्नु होला भनेदेखि चाहिँ जुन दिनसम्म यो संविधानलाई आधार मानेर है काम गरिन्छ नि है, त्यो दिनसम्म यहाँ केही पनि हुँदैन। केही भयो भने त्यो नराम्रो मात्रै हुन्छ, ग्यारेन्टी कुरा, ग्यारेन्टी कुरा होइन।
संविधान संशोधनको विषय पनि छ।
संविधान संशोधन कसरी हुन्छ, संविधान संशोधन हुने तरिका के हो भन्ने कुरो के हामीलाई थाहा छैन? खै कसले हो संविधान संशोधन गर्ने, कसले हो हुनु पर्यो नि त्यो,
छलफल गर्ने अरे, स्थानीय तहसम्म जाने, प्रदेशमा जाने, केन्द्रमा छलफल गर्ने।
छोडिदिनुहोस् हो। बरु एउटा कुरा के हो भने संविधान संशोधन होइन, नयाँ संविधान लेख्ने भन्नु पर्यो, कुरा त्यो हो। धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यता सुन्नुहोस्, सबैभन्दा चाहिँ जेनजीहरूले चाहिँ एकदमै मम भनेर खास यो देशलाई माया गर्ने जेनजीहरूले के चाहिँ सोच्न पर्यो भनेदेखि चाहिँ यदि यो देशको चाहिँ भलाइको लागि, यो देशका जनताको भलाइको लागि जेनजी बनेर अथवा चाहिँ यो देशमा कुनै चाहिँ योगदानी गर्न खोजेको हो भनेदेखि चाहिँ त्यसले त्यो जेनजीले चाहिँ यो विदेशबाट लादिएको, विदेशले आफ्नो स्वार्थ पुरा गराउनको लागि नेपालमा लादेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता खारेज गर्ने दिशामा उन्मुख हुन पर्यो त्यो जेनजी।
तर जेनजीहरूले त यो संविधान जोगाउने भन्छन्,
अनि बल्ल त्यो खास नेपाली जेनजी हो भनेर हामीले भन्न सक्छौँ। तिनै विदेशी मुद्दा लिएर तिनै विदेशीको चाहिँ स्वार्थ पुरा गराउनलाई हिँडिरहेका व्यक्तिहरूलाई हामीले जेनजीका चाहिँ अधिकारी भनेर भन्न सक्दैनौँ। यसरी बुझ्न पर्यो।
संविधान खारेजीको सम्भावना छ।
हुने नै त्यही हो। संविधान खारेज हो, यो व्यवस्था खारेज हो, गणतन्त्र खारेज हो।
कहिलेसम्म हुन्छ?
अब एक किसिमले खारेज चाहिँ भइरहेको छ के, त्यो कन्टिन्यू चलिरहेको छ भनेर बुझ्नुहोस् तपाईँले।
ए अहिले संविधान 2072 को संविधान अनुसार चलिरहेको छैन, त्यो खारेजीको चरणमा छ।
यो खारेजी भइरहेको छ भनेर बुझ्नुहोस्, कन्टिन्यू गइरहेको छ भनेर बुझ्नुहोस्, यसरी बुझ्नुहोस् त।
ए खारेज भइसक्यो,
यो व्यवस्था नै खारेज भइरहेको बुझ्नुहोस्।
फेरि आन्दोलनको सम्भावना छ। 23-24 गते जुन जेनजीहरूले आन्दोलन गरे त्यस्तो विद्रोह,
अब उपलब्धि प्राप्त नभएसम्म त्यो आन्दोलन त चलिरहने भयो, त्यो हो नि त। यो कुनै न कुनै प्रकारले केही न केही एक्सनहरू त चलिरहन्छन्, त्यस हुनाले चाहिँ आन्दोलन पनि स्वाभाविक हो।
राष्ट्र संस्थाको सम्भावना कति देखिन्छ?
अब एउटा कुरा बरु तपाईँकोले भन्न खोजेको कुरामा, सोध्न खोजेको कुरामा मैले एउटा कुरा के देखिरहेको छु भनेदेखि राज संस्थाको आवश्यकता एउटा पण्डितले, एउटा ज्योतिषीले, एउटा पत्रकारले होइन मात्रै होइन के, यो देशका चाहिँ हरेक व्यक्तिले, हरेक प्राणीले भन्नु सधैँ यो चाहिँ यो भूगोलमा चाहिँ बस्ने प्राणीले, हरेक वन वनस्पतिले, यहाँको वायुले, यहाँको पञ्चतत्त्वले भन्नु सधैँ है, जल पृथ्वी आकाश वायु यी सबैले हैन त्यो मनन गरिसकेको कुरा हो है। यो होइन कि फेरि राजा चाहिँ ज्ञानेन्द्रको लागि चाहिँ राज संस्था भनेको होइन, नेपालको लागि राज संस्था भनेको। हेर्नुहोस् है, त्यसको निमित्त पात्र, त्यसको अधिकारी चाहिँ हुन सक्छन् ज्ञानेन्द्र चाहिँ। फेरि यो मान्छेहरूले अलिकति दिग्भ्रमित भइरहेका छन् के मान्छेहरू हैन, त्यो बुझ्नुपर्ने कुरा त्यो हो। र अर्को एउटा कुरा के छ भन्नु होला भनेदेखि यहाँनिर के भइरहेको छ भनेदेखि अब राज संस्थाको लागि अब त्यसको आधिकारिक व्यक्ति भनेको राजा ज्ञानेन्द्र हैन, अनि उहाँलाई चाहिँ यो चाहिँ कस्तो भन्नु होला भनेदेखि हामीले यो देश चलाउन सकेनौँ, यो व्यवस्था हामीले चलाउन नसक्ने भयौँ कि चाहिँ देशै रहने भएन। यदि देश राख्ने हो र भविष्यमा पनि हाम्रा चाहिँ पुस्ताले, हाम्रा भावी पिँढीले, दर सन्तानले चाहिँ हामीलाई नधिक्कारुन् भन्ने हो भनेदेखि चाहिँ यो देशमा फेरि राज संस्था ल्याउनु पर्यो। राज संस्थालाई कुनै न कुनै हालतमा चाहिँ कुनै न कुनै रूपमा भए पनि राज संस्था स्थापना गर्नुको विकल्प रहेन भनेर यो देशमा गणतन्त्र ल्याउन मरिमेट्नेहरू नै अहिले त्यो कुरा महसुस गरेका छन्। हेर्नुहोस् है, र भित्रभित्र त्यो चाहिँ संवाद चलेको छ है, होला कुनै किसिमको सौदाबाजी होला त्यहाँ चलेको छ, विभिन्न शर्तहरू होलान्।
ए गणतन्त्र ल्याउन मरिमेटेकाहरू नै एमाले कङ्ग्रेस माओवादीका नेताहरू पनि चाहन्छन् नेपालमा राज संस्था,
हेर्नुहोस् है, हेर्नु होला, सबै टोटल्ली 100% म भन्दिनँ, धेरै व्यक्तिहरूले राज संस्था चाहन्छ। तपाईँले नेपाली काङ्ग्रेसभित्रका धेरै नेताहरूको आवाज सुनिसक्नुभयो हैन।
पार्टीभित्रका मान्छेहरू।
अब हेर्नु होला, सरकार मैले सकिनँ, मैले गल्ती बाटो हिँडेको रहेछु, हजुरले नै यो देश बचाउनु पर्यो भनेर चाहिँ हिजोको माओवादीको कमान्डरहरू गएर बिन्ती चढायो भने त्यो अन्यथा नमान्नु होला,
ए प्रचण्ड गएर तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई
नमान्नु होला। होइन, भित्री रूपमा मैले अगाडि भनिहालेँ, नेपथ्यमा ती कामहरू भइरहेका छन्, सार्वजनिक रूपमा नै भयो भने पनि त्यो तपाईँले अन्यथा नमान्नु होला।
नेपथ्यमा भित्रभित्र त्यो सेटिङ भइसक्यो।
यसरी बुझ्नुहोस्। र बरु राजाले किन चाहिँ अहिले अलिकति हिचकिचाएको हो भन्ने कुराहरू आइरहेको छ हैन। राजाले त त्यति बेला पनि होला
जेनजी आन्दोलनपछि पनि हल्ला थियो, 26 गते राजालाई सेनाले टेक बुझाउन खोज्यो भन्ने कुरा
होइन, त्यति बस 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 तपाईँले एकदमै पोइन्टमा जानुभयो। त्यति बेला पनि राजाले सिधै के भन्नुभएको रहेछ भनेदेखि आन्दोलनरत पक्ष, नेपाली राजनीतिक दलहरू र सम्बद्ध सबै पक्षले सर्वसम्मतिबाट चाहिँ सहमति दिने र सहयोग गर्ने हो भने मात्रै मैले देशको अभिभावकत्व लिन्छु, होइन भनेदेखि देशभित्रैबाट निकास निकाल, समस्याको समाधान निकाल भनेर राजा ज्ञानेन्द्रबाट मर्जी भएको। यो त छर्लङ्ग थाहा भयो नि, तपाईँहरूलाई पनि थाहा भयो नि, सबै नेपालीलाई थाहा भयो नि, यो हो रहेछ भन्ने त भयो नि होइन, यसमा त कुनै डाउट छैन नि।
त्यो त पूर्व प्रधानमन्त्रीहरूले नै भने।
बस हेर्नुहोस् है, र पूर्व प्रधानमन्त्रीहरूलाई पनि शरम लागेको छ त्यहाँनिर है, यति महानता है, ती प्रधानमन्त्री अमुक प्रधान चाहिँ हिजोका ती अमुक व्यक्तिहरू 2 करोड रुपियाँमा बिके। महाकाली सन्धि गर्दाखेरि प्रति व्यक्ति 2 करोड रुपियाँमा बिकेका हुन् नि। तपाईँलाई त कतिको थाहा छ, जसको यहाँ त्यति बेलाका सांसद, त्यति बेलाका सांसदहरूको प्रत्येकको नेपाल काठमाडौँमा घर बन्नु, प्राडो चल्नु, चढेर हिँड्नु लगायतका ती जति पनि क्रियाकलापहरू थिए नि, हेर्नुहोस् होइन, जाबो 2 करोडमा बिक्ने बिकुवा हामीहरू भनेर त उनीहरूलाई शरम लागेको होला नि।
ए महाकाली सन्धि गर्दा प्रत्येक नेतालाई 2 करोड।
तर राजाले फेरि पनि राजा भनेर राजगद्दी आउँदाखेरि सबैको सहमति भएमा मात्रै र सहयोग भएमा मात्रै, यो देशको हितको लागि मात्रै, यो देशको जनताको हितको लागि मात्रै म चाहिँ अभिभावकत्व लिन परेमा लिन तयार छु, कसैको विरोध हुन्छ गुन्जाइस हुन्छ भने मलाई चाहिँ म हुन जरुरी छैन भनेर एक किसिमले भन्ने हो भने फेरि पनि राजाले चाहिँ राजगद्दी चाहिँ त्यागेको हो नि त। त्यो महानता देखेर यी नेताहरू शर्माएका छन्। त्यही भएर यिनीहरूको अहिले एक किसिमले भन्ने हो भने होला मिडियाको अगाडि अथवा आम नागरिकको अगाडि ए चाहिँ 10 भाइ मिलेको, 12 भाइ मिलेको, 15 भाइ मिलेको, उसँग ऊ मिलेको भन्ने नाटकहरू छन् नि। एक किसिमले भन्ने हो भने यिनीहरू हिजोका दिनमा एउटाले एउटालाई विष वृक्ष भनेका व्यक्तिहरू हैन चाहिँ विभिन्न तथा नामका आरोपहरू लगाएका व्यक्तिहरू हैन, ती आरोपहरू सम्झिने, ती व्यवहारहरू सम्झिने हो भनेदेखि नजिक हुनै नसुहाउने व्यक्तिहरू पनि मिल्नुको पछाडि यिनीहरू चाहिँ ओहो यिनीहरूको एक किसिमले भन्ने होसले काम गरेको छैन है। बाहिर देख्दाखेरि त क्या बातै देखिएको छ, तर भित्री रूपमा भन्ने हो भनेदेखि राजाले दिएको त्यो ड्यासिङले यिनीहरूको चाहिँ बडो चाहिँ विचित्रता भएको छ के, मनस्थितिमा विभिन्न खालका चाहिँ उहरू आएका छन्। राष्ट्र भनेको, राज्य भनेको हैन, व्यवस्था भनेको यो पो रहेछ त, हामी त गल्ती रहेछौँ नि त भनेर के गरेनन् यिनीहरूले? ललिता निवास गरेनन् कि, लाउडा काण्ड गरेनन् कि, व्हाइट बडी गरेनन् कि, बुढी गण्डकी काण्ड गरेनन् कि, हैन उता चाहिँ के बन्दुटी चाहिँ गरेनन् कि, हैन लगायतका के गरेनन् यिनीहरूले?
गिरिबन्धु टी स्टेट।
तपाईँको चाहिँ ऊ अस्ति भर्खरै चाहिँ आइरहेको छ त चाहिँ पोखराको विमानस्थलको काण्ड हैन, के गरेनन् यिनीहरूलाई त? नेपाली जनताले अझै पनि कति सहेर बसेको, घर घरै पुगेर त्यो जेनजी आन्दोलनमा जसरी पिटिएका लखेटिएका थिए नि, हकिकतमै के त्यति बेला चाहिँ अर्को पक्ष जेनजी आन्दोलनलाई हाइज्याक गरेर अर्को पक्ष हाबी हुनलाई गरेको काम थियो। हकिकतमै नेपाली जनता घर घर गएर कठालोमा समातेर ल्याएर मजाले चाहिँ पिट्दाखेरि गोद्दाखेरि चाहिँ टुँडी खेलमा लगेर चाहिँ पर्यो भने झुन्डाउँदाखेरि पनि आपत्ति नहुने खालका व्यवहार गरेका व्यक्तिहरू हुन् नि त। यिनीहरू देशप्रति त त्यतिसम्म चाहिँ घोटाला गरेका व्यक्ति हो नि त। अझै पनि हेर्नुहोस्, लायक त होइनन् नि।
ए यिनीहरू माया गर्न लायक नेताहरू चाहिँ होइनन्।
अझै पनि फेरि हामी नेपालीहरू नै तिनकै झोले बनेर, तिनैकै तलुवा चटुवा बनेर फेरि पनि हो मेरो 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 नेताले क्या महान काम गरेको छ भन्दै हिँडेका छन् नि।
देख्नु भएन एमाले कङ्ग्रेसको र्यालीहरू, पार्टी जिल्ला जिल्लामा र्यालीहरू,
हेर्नुहोस् है, त्यो भित्रबाट सर्दा आएर गरेका छैनन्, अलिअलि पैसा आइरहेको छ के
एमालेको त र्याली सरदाले होइन,
सबै सबै ठाउँमा है। यी ठुला पार्टीका सबै देख्नु भएन सुरुङ बनाएर पैसा राखेको। अझै सामान्य घरमा त त्यसरी
एआईले बनाएको अरे पैसा।
तत्कालै एआईले बनाउन सक्छ? तत्काल हामीले लाइभ हेरेका छौँ नि यहाँ हामीले।
देउवाको स्टेटमेन्ट सुन्नु भएन?
त्यही त अझै पनि यिनीहरूले के सोच्दैछन् भने नेपाली जनताले अझै पनि हामीले जे भने पत्याउँछन् भन्दैछ।
देउवा त फेरि चुनाव लड्ने अरे
किनभने उनीहरूको पछाडि 2-4 हजार त जहिले पनि हुन्छ। हेर्नुहोस् है, पैसाले त त्यो काम गरिरहन्छ।
डडेलधुराबाट सिङ्गल पर्यो भने।
खरबौँ लुटेका छन् नि, खरबौँ लुटेर राखेका छन् नि त। यहाँ मात्रै होइन, दुबईमा राखेका छन्, कम्बोडियामा राखेका छन्, स्विस ब्याङ्कमा राखेका छन् होइन। प्रत्येक चाहिँ नेताका चाहिँ छोराछोरी, बुवाहारी, दिदी बहिनी को को छन् है, नाति नातिनाहरू विदेशमा चाहिँ विभिन्न व्यापारहरू चलाइराखेका छन्। त्यो भएर पो यिनीहरूले यहाँ अझै पनि हुङ्कार गरिरहेका छन् त।
तर केपी ओली त भन्छन् म भ्रष्टाचारै गरेको छैन अहिलेसम्म, बेविचार भन्ने के हो मलाई थाहा छैन।
ऐना हेर्न भन्ने एउटा प्रसङ्ग आउँथ्यो नि पहिला पहिला होइन। भ्रष्टाचारीको मुखै हेर्दिन भन्दाखेरि चाहिँ त्यो व्यङ्ग्य गर्नेहरूले त्यसमा ऐनै नहेर्नु होला भनेर भनेको थिए नि त होइन। काफी छ नि यिनीहरूको त। के हो भन्नु होला भनेदेखि, के बुझियो भनेदेखि यिनीहरूले चाहिँ साँचो त बोल्दै बोल्दैनन्,
ए नेताहरूले
साँचो बोल्दै बोल्दैनन् भन्ने कुरो बुझिएन त। ए साँचो बोल्ने भएदेखि देशको जनताको, गरिब जनताको, सर्वहारा जनताको लागि, देशको चाहिँ विकासको लागि, उन्नतिको लागि, समुन्नतिको लागि, सबैको चाहिँ हितै हितको लागि भनेर चाहिँ त्यत्रो युद्ध गरेको पार्टी अहिले विलिन भयो नि।
एमालेको महाधिवेशन छ नि अहिले, पर्सिदेखि एमालेको महाधिवेशन पनि छ र यतातिर सरकारले पनि बयान दिन आएनन् भने गिरफ्तार गरेर भए पनि बयान गराउने भनेर भनिरहेको त्यो सूचनाहरू बाहिरी पनि रहेछ।
अब यस्तो सुन्नुहोस्, अब
केपी ओलीलाई पक्राउ पर्न सक्ने सम्भावना कति छ?
यता सुन्नुहोस्। अब यो मैले तपाईँको मिडिया नि भन्छु, अरूको मिडियामा नि भनिसकेको छु। म ठ्याक्कै यी भ्रष्टाचारी नेताहरूको, यी राष्ट्रघाती नेताहरूको ठ्याक्कै उसमा चाहिँ बारेमा मैले अब नबताउने भन्दैछु के, किनभने धेरै पटक बताइसकेको छु धेरै, होइन। अनि एउटा कुरा के गर्नु पर्यो भन्नुलाई बुझ्नु पर्यो भनेदेखि चाहिँ मैले अघि पनि बताएँ है, यो संविधानमा टेकेर गरिएका कामहरू है, बनेका चाहिँ विभिन्न के भन्छ त्यसलाई चाहिँ फङ्सनहरू तिनीहरूले चाहिँ निश्चित रूपमा गर्नुपर्ने काम गर्दैनन् है। हेर्नुहोस् है, त्यस हुनाले यो सरकार पनि है, हुन त चाहिँ संविधान, त्यो संविधानमा टेकेर गरेको अर्थ लाग्छ कि लाग्दैन, पुष्टि हुन्छ कि हुँदैन, त्यो फरक कुरा हो होइन। यदि संविधानमा अन्तर्गत बनेको भने कहाँनिर लेखेको छ सुशीला कार्की प्रधानमन्त्री हुन मिल्ने व्यवस्था त्यो संविधानमा कहाँनिर छ, खोज्नु पर्ने होला होइन। तर पनि भन्दाखेरि मान्छेहरूले भनिरहेका छन्, उनी आफैले पनि बेला बेलामा अब उनी त चाहिँ कानुनकी विज्ञ पनि परिन्, त्यस हुनाले चाहिँ बेला बेलामा त्यस्तै खालको भाषाहरू बोलिरहेकी छन्। साँच्चै नै तिनले चाहिँ यो संविधानप्रति त्यत्रो श्रद्धा भाव देखाउँछिन् भनेदेखि उनी सफल हुन्नन्। यसरी बुझ्नुहोस्, यो संविधानलाई आधार मानेर गरिने कुनै पनि कामहरू सफल हुन गाह्रो छ, हुँदैन।
संविधान पुनर्स्थापनाका लागि एमाले पहिला पहिला गथ्यो, त्यसपछि केपी शर्मा ओली र देउवा बीचमा भेटवार्ता भयो, त्यसपछि कङ्ग्रेस पनि गयो फेरि प्रतिनिधि सभा पुनर्स्थापनाको लागि।
हेर्नुहोस् है, ल एउटा यो टपिकमा म आउँछु है, यो टपिकमा आउँछु। मैले एउटा कुरा तपाईँको च्यानल मार्फत मैले एउटा कुरा सबैलाई जानकारी गराउनु पर्यो क्या, आधिकारिक रूपमा मेरो चाहिँ ऊ जानु पर्यो भनेर। हेर्नुहोस् है, मैले संविधानमा उ गरिराखेको छु के होइन, यो छ। मैले अझै डिटेलमा है यो संविधानको गणतन्त्र घोषणाको अझै त्योभन्दा अगाडि गएर तपाईँको चाहिँ यो पछिल्लो राजनीतिक जुन वातावरण बन्यो त्यो बन्नुको पछाडि कहाँबाट सुरु भयो भन्नुवाला विस्तृत शान्ति सम्झौतादेखि सुरु भयो है। यी सबैको कुराहरू राखेर मैले मेरो एउटा युट्युब च्यानल छ, त्यसमा मैले बताएको छु है, फोरकास्ट टेलिभिजन युट्युब च्यानल छ, त्यसमा बताएको छु। र अहिले पनि मैले तपाईँको संवादसँग के भन्दै गर्दाखेरि मैले छोटकरीमा के भने भनेदेखि संविधानको ग्रह त्यस्तो नराम्रो छ र यो देशको हित हुन दिँदैन त्यसले है। मैले नेताहरूसँग त्यसको विकल्पहरू है, त्यो संविधानको जुन नराम्रो ग्रह परेको छ त्यसलाई चाहिँ त्यसका उपायहरू पनि मैले केही बताएको छु, तर उनीहरूले गरेका छैनन् होइन। र अहिले चाहिँ जुन संविधान संशोधनका कुराहरू आएका छन् त्यो पनि मैले त्यत्रो चाहिँ सहज तरिका देख्दिनँ। मैले एकदमै जान पर्ने पूर्वतिर थियो अनि पश्चिमतिर हानिएर चाहिँ काम बन्दैन। जेनजीहरूले यो कुरा बुझे हुन्छ, जे अझै बुझ्न पर्ने कुरा जेनजीहरूले है, ती नक्कली जेनजीहरूले होइन, नक्कली जेनजीहरूले त चाहिँ देशको सबै कुराहरू हाइज्याक गरेका छन्, सक्कली जेनजीहरूले बुझ्न पर्ने कुरा है। र तपाईँले अब भनेको चाहिँ कुरा चाहिँ संसद पुनर्स्थापनाको कुरा, खास अब न्यायालय पनि तपाईँको त हामीलाई थाहा छ नि है, भलै न्यायालयको बारेमा चाहिँ अन्तिम एउटा पोइन्ट भएको हुनाले, अन्तिम ठाउँ भएको हुनाले हामी के गर्छौँ भने राष्ट्रपतिको नि खुलेर विरोध गर्छौँ है, चित्त बुझेन भने, प्रधानमन्त्रीको नि खुलेर चाहिँ विरोध गर्छौँ चित्त बुझेन भने होइन, लगायत शासन व्यवस्थाकै पनि विरोध गर्छौँ होइन। तर न्यायालयको बारेमा के भन्न पर्यो भनेदेखि, किनभने त्यो अन्तिम ठाउँ भएको हुनाले सकभर विरोध नगरौँ भन्ने चाहन्छौँ हामीले। तर त्यहाँभित्र हुने क्रियाकलाप त हामीलाई थाहा छ, हामीले प्रष्ट हेरेका छौँ, देखेका छौँ, भोगेका छौँ होइन। यति कुरा गरेपछि त बुझिन्छ, बुझ्नुहुन्छ नेपाली जनताले सबैले होइन। त्यस हुनाले त्यो कुरालाई चाहिँ हामीले, त्यो कुरा पनि हामीले मनन गरौँ। तर नियमले भन्ने हो भनेदेखि त अहिलेको स्थितिमा चाहिँ संसद पुनर्स्थापना हुन त सजिलै सक्ने अवस्था छ।
ग्रहको हिसाबले कस्तो थियो?
ग्रहको हिसाबले पनि, ग्रहको हिसाबले त के हो भने यो देशमा धेरैभन्दा धेरै गन्जागोल हुने चाहिँ वातावरण सिर्जना गराउन खोज्छ ग्रहले।
ग्रहको हिसाबले भनेपछि फागुन 21 गतेको निर्वाचन हुँदैन, ग्रहको हिसाबले पनि समसामयिक हिसाबले।
सङ्गीनका चाहिँ धार तेर्स्याएर जबरजस्त होइन राज्य शक्तिको, त्यति मात्रै नभएर यो देशमा त यो देशको राज्य शक्ति होइन न, पर देशको राज्य शक्ति पनि लाग्छ नि यहाँ त, किनभने विभिन्न स्वार्थ पुरा गराउनु छ नि त। यो देशकै सरकारै, मैले त्यही भएर त भन्दैछु, यो देशकै सरकार होइन चाहिँ यो देशको मन बुद्धिले चाहिँ स्थापना भएको होइन नि त अहिले पनि। त्यही भएर मैले त्यो भन्दैछु त, हाइजेक चाहिँ जेनजी आन्दोलन हाइजेक गरेर अनि बनेको सरकार हो नि त होइन। त्यस हुनाले होइन यहाँ त अब विदेशको चाहिँ स्वार्थ पुरा गराउनलाई अनेक गर्न सक्छन्, चुनावको नाटक गरिन सक्छ नि त। त्यो हकमा बाहेक नेपाली जनताको चाहनाले, नेपाली जनताको भावनाले, नेपालको हितको लागि, नेपाली जनताको हितको लागि चुनाव हुने अवस्था छैन, यसरी भन्छु, छैन है।
त्यो चुनाव हुने अवस्था छैन।
अब यदि
सुशीला कार्की सरकारको कार्यकाललाई हेर्ने भने कति समय अब बस्नुहुन्छ उहाँ?
होइन यस्तो भयो के, मैले फेरि पनि त्यही सोधेँ, मैले अस्ति नै पनि मलाई कसले सोध्नु भएको थियो, यहाँ त नेपालको ग्रह हेरेर होइन के, विदेशको, यहाँ यो देशमा जति जुन जुन देशहरूले चलखेल गरिरहेका छन् ती देशको ग्रह हेरेर यहाँ कुन देशले जित्छ भनेर चाहिँ प्रेडिक्सन गर्नुपर्ने स्थिति भयो के हो, त्यस्तो देखिएको छ क्या।
कुन देशले जित्ने देख्नुहुन्छ? अहिले अमेरिका, भारत, चीन खुलेर आएको जस्तो देखिन्छ, युरोपेली युनियन,
अब पर्खनुहोस्, यो अहिलेलाई चाहिँ मैले अहिले त्यसरी चाहिँ झ्याप्पै त्यो विषयमा नभन्नु भन्न पर्यो म भन्छु।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिसक्नुभयो यसमा अमेरिकाको हात छ, जेनजी आन्दोलनमा, डिप स्टेटको प्रश्न भनेर बोलिसक्नु भएको छ उहाँहरूले।
हो ठिक छ, ठिक छ, होइन बोल्न पर्छ नि, एक दिन त चाहिँ मूर्खले नै बोल्न पर्छ क्या सत्य कुरा त्यो होइन। हिजो त्यसले किन त्यो कुरो पत्ता बुझेनन्, यो पनि त छ। उनी पर्छ फेरि उनले बोल्छन् ठिक छ, तर फेरि पनि प्रश्न चिन्ह उनीतिर तेर्सिन्छ क्या अहिलेको यति बेलामा, किनभने त्यो आन्दोलन हुँदै गर्दाखेरि उनी प्रधानमन्त्री थिए होइन, उनले मूर्खाइ गरेर त्यो भोलिपल्टको क्षति त उनको कारणले भएको क्षति हो नि त होइन। त्यो कुराहरू छन्। अथवा उनले चाहिँ सुरक्षा निकायलाई दोष दिएका छन् होइन, सुरक्षा निकायले साथ दिन नसक्ने स्थिति कुन व्यवस्थाले क्रिएट गरेको हो?
सुरक्षा निकायले जानकारी पनि दिएन अरे तत्कालीन प्रधानमन्त्रीलाई।
त्यही त, कुन कुन व्यवस्थाले ल्याएको यो विधि विधान हो भन्नुहोस् न त। मैले त्यत्तिकै गणतन्त्र फेल भयो भनेको छैन नि। एक दिन हेर्नु होला यही गणतन्त्र रह्यो भने, मैले यसरी भन्दैछु, खुलेर भन्दैछु, तपाईँहरूको मिडियामा भन्दैछु, तपाईँहरूको रेकर्ड रहन्छ। मैले ती चाहिँ विस्तृत शान्ति सम्झौतादेखिका ग्रह कुण्डलीहरूको आधारमा भन्दैछु, संविधानको ग्रह कुण्डलीको आधारमा भन्दैछु। हेर्नुहोस्, यही व्यवस्था रह्यो भने, यही सङ्घीयता, यही धर्मनिरपेक्षता, यही गणतन्त्र, गणतन्त्र होइन गाँडातन्त्र, गणतन्त्र त राम्रो व्यवस्था हो। हेर्नुहोस्, यो गाँडातन्त्र हो के, गलगाँड भन्छन् नि, नेपालको लागि गणगाँडतन्त्र हो यो। हेर्नुहोस् है, त्यो व्यवस्था नै राख्ने मूर्खै गर्छन् गरियो भनेदेखि, जसरी अहिले चाहिँ केपी ओलीले भन्दैछन् कि सुरक्षा निकायको नै मैले नोटिस पाउन सकिनँ भन्दैछन् नि, तपाईँ अघिल्लो दिन नेपाली भएर सुत्नु भएको मान्छे बिहान उठ्दाखेरि भूतपूर्व नेपाली हुने कन्डिसन ल्याउँदैछन् यिनीहरूले। यो हामी नेपाली जनताले, हामी यो कुरा हामी नेपाली जनताले बुझ्ने कि नबुझ्ने भन्ने कुरा हो के।
ए नेपालै रहने कि नरहने भन्ने परिस्थिति आइसक्यो।
अझै पनि यिनै पार्टीको, यिनै तलुवा चटुवाहरूको, यिनै झोलेको, यिनै विदेशीका माफियाहरूको चाहिँ मतियार बनेर नै यिनीहरूको पूजा गरेर, यिनीहरूको पुजारी भएर, यिनीहरूको अन्धभक्त भएर बस्ने कि देश बचाउने र हाम्रा भावी पिँढीलाई यो नेपाल हामीलाई चाहिँ हाम्रा पुर्खाले जसरी हस्तान्तरण गरेका थिए त्यसरी हस्तान्तरण गर्ने भन्ने कुरो हो के। त्यसो हुनाले हुँदैन, यो एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, यो व्यवस्थाले हुँदैन है। यो जुन जति पनि यो व्यवस्था चाहिँ भनिहाल्यो नि है, यी चाहिँ आएको छ, यो चाहिँ नेपालको मन बुद्धिले आएको होइन। म राजनीति शास्त्रको पनि विद्यार्थी हो। गणतान्त्रिक व्यवस्था भनेको चाहिँ विश्वमै उत्कृष्ट व्यवस्थामा जनिन्छ होइन, तर अमुक अमुक देशहरूमा गणतान्त्रिक व्यवस्था सफल भएको छैन। त्यसमध्ये गणतान्त्रिक व्यवस्था सफल नहुने देशहरूमध्ये नेपाल पनि एउटा देश हुने भयो। नेपाली जनताको मन, बुद्धि, विवेक, विचारले ल्याएको व्यवस्था हुन्थ्यो भने सफल हुन्थ्यो होला के। यहाँ जबरजस्त विदेशीले लाद दिएको व्यवस्था हो के।
केपी शर्मा ओली फेरि पार्टी सभापति अध्यक्ष बन्दैछन्, उनलाई प्रतिस्पर्धी,
फेरि तपाईँले व्यक्तिकै सोध्नुभयो, मलाई यो नसोध्नुहोस् के, मलाई यी घिनलाग्दा नेताहरूको नसोध्नुहोस् के, मैले भनेको त्यो छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
यिनीहरूको राजनीतिक भविष्य अब कस्तो छ? यिनीहरूको भविष्य कस्तो छ?
गर
अब यिनीहरूकै आधारमा देश चल्ने भयो के अब छुटकारा पाउँछ यिनीहरूबाट?
होइन चल्छ नि, नेपाली जनताहरू नामर्द भएपछि चल्दैन यिनीहरू। अनि विदेशी आएर यहाँ बुट बजार्दैनन्, त्यो पार्टीभित्र कोही पनि रहन्छ चाहिँ भनौँ न, नेपाली रगत बगेको कोही पनि छैन भनेदेखि त्यही तिनीहरूले चाहिँ तिनै टुक्कावालाले खाइरहन्छन् त्यस पार्टी, होइन? नेपाली काङ्ग्रेसभित्र अर्को चाहिँ रगत हो, नेपाली रगत बगेको अर्को व्यक्ति रहन्छ भनेदेखि चाहिँ तिनै र्याले बुलाले खाइरहन्छन्। कौन चाहिँ ठुलो कुरो भयो? हुनु पर्यो नि त, छ नि त चाहिँ यति लाख उति लाख चाहिँ सदस्य छन् भनेर भन्छ नि त, देखिन्छ नि त चाहिँ बेला बेलामा नेताहरू म यो फलो पार्टीको नेता हुँ भनेर। तिनीहरूले चाहिँ गर्न सक्दैनन् भनेदेखि त खालि त तिनीहरूले त भयो त।
अहिलेको सरकारको काम गराइले कसरी निहाल्न सकिन्छ?
अब मैले खासै मलाई सन्तोष लागेको छैन होइन, मैले त्यति ऊ देखाए लक्षण त्यति गतिलो देखेको छैन होइन।
जेनजीको सरकार,
यदि ए बाबा साँच्चै नै यस्तो आन्दोलनबाट चाहिँ बनेको हकिकतमा आन्दोलनबाट स्थापित जेन्युन सरकार हुन्थ्यो भनेदेखि त तपाईँको चाहिँ 24 घन्टामा धेरै काम गर्थ्यो के।
यो सरकार बन्दै गर्दा त प्रचण्डहरू पनि राष्ट्रपति निवासमै थिए अरे, सल्लाह भइरहेको थियो अरे राष्ट्रपतिसँग, उता सुशीला कार्की थिइन् अरे, ओमप्रकाश थिए अरे, एउटै ठाउँमा थिए अरे भन्ने कुरा आयो।
त्यो मैले पनि सुने, सबै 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 पार्टीको समर्थन छ, ठुला पार्टीको है, त्यति बेलाका ठुला पार्टीको सबैको समर्थन छ भन्ने कुरो आएको थियो। मैले पनि सुनेको मिडियाबाट
प्रचण्डले नै खुलायो यो कुरा त,
सुनेको हो। अब होला
हामीसँगै छलफल भएको भन्ने कुरा। यो सरकार जेनजीहरूको हो कि दलहरूकै हो? सुशीला कार्कीको सरकार
यस्तो बस, यसमा सबैले आफ्नो आफ्नो भूमिका खोजिरहेका छन्, यसरी बुझौँ होइन।
कतिपयले
तर हाइजेक सरकार हो कि
बारबरा र आइएनजिओ, कतिपय आइएनजिओहरूलाई हेरी पनि रहेछन्, तुलना गरिरहेछन्, जोडी पनि रहेछन्।
धेरै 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 लक्षण त्यो छ। त्यो जे जे लक्षणहरू प्रतीत भएको छन् नि त्यसलाई हेर्न पर्यो नि त।
यो सरकार बाह्य शक्तिको पनि इसारामा बन्यो।
अब म चाहिँ यस धेरै राजनीतिक विश्लेषण गर्न नलगाउनुहोस् भन्नु खोज्या होइन, मलाई चाहिँ ज्योतिषसँग सम्बन्धित मात्रै कुरा सोधे हुन्थ्यो होइन, म ज्योतिषकै आधारबाट भनिदिन्छु है, म गर्दिनँ। यो संविधान 2072 को ग्रह चाहिँ कस्तो छ भन्नु होला भनेदेखि अत्यधिक चाहिँ बाहिरी शक्तिहरूको दबदबा रहने, हस्तक्षेप रहने, हेर्नुहोस् हस्तक्षेप रहने र यो देशको स्वार्थ भन्दा पनि परदेशको पराईको स्वार्थ पुरा गराउने र दिन प्रतिदिन यो देशलाई कमजोर गराउँदै लैजाने खालको ग्रह छ।
ए हामीले चाहे पनि नचाहे पनि यो देशको ग्रह दशा हेरिरहँदाखेरि देशको पनि आफ्नै राशि होला, आफ्नै ग्रह होला। आगामी भविष्य कस्तो छ देशको चाहिँ, देशको नेपाली जनताको अबको भविष्य कति सुन्दर छ कि के छ?
यसो सुन्नुहोस्, मैले के हो भने उही अप्टिमिस्टिक र पेसिमिस्टिक भन्छन् नि होइन, निराशावादी होइन आशावादी हुनुपर्छ भन्ने कुरा हुन्छ। हेर्नुहोस्, हुने नै त्यही हो फेरि हेर्नुहोस् है, किनभने यो देश पशुपतिनाथको देश हो, यो देश बुद्धनाथको देश हो है, अन्य भृकुटी आदि इत्यादि पनि कुराहरू यहाँ छन्। धेरै ज्ञान विज्ञानको देश हो यो, यही देशले विश्वलाई कला संस्कृति दिएको हो, ज्ञान विज्ञान दिएको, गणित दिएको, आयुर्वेद दिएको, ज्योतिष दिएको हो, वेद वेदान्त दिएको हो। हेर्नुहोस् है, त्यस हुनाले हो यो कस्तो हुन्छ भन्नुला भनेदेखि कहिले कहिले सत्य में परेशानी हो सकता है लेकिन पराजय नहीं भन्छ के। हेर्नुहोस् है, सत्यको परीक्षा भइरहेको छ यहाँ है। त्यही भएर यी नेताहरूलाई चाहिँ यिनी नेताहरू मर्ने बेलामा एकदमै तडपिएर छटपटिएर होइन, अल्जाइमर मात्रै होइन के के जति भएर मर्न पर्ने हुन्छ के। यिनीहरूले ठुलो घात गरे के देशलाई, देश र जनतालाई होइन। यिनीहरू आफ्नो मात्रै स्वार्थ चाहिँ हेरे, मै खाउँ मै लाउँ सुख सैल वा मोज मै गरौँ भन्ने यिनीहरूमा त्यो खालको चाहिँ उ भयो है। देखाउन चाहिँ सर्वहारा गरिब दिनदुखीलाई देखाए, तिनीहरूको हितको मुद्दा देखाए होइन, हजारौँ जनता मारे, तर गर्ने बेला आफूले मात्रै मोज गरे है, देशको उन्नति गरेनन् यिनीहरूले। एउटा जब चाहिँ त्यही 2-4 किलोमिटरको सुरुङ मार्ग बनायो भनेर नाक फुलाएर बसे कोही, कोहीले आकाश पुल बनायो भनेर नाक फुलाएर बसे, कोहीले चाहिँ के भन्छन् त्यो भ्यू टावर बनायो भने होइन आदि इत्यादि। अस्ति मैले चाहिँ एकपटक चाहिँ त्यो शेरबहादुरले चाहिँ आफ्नो चाहिँ ऊ दिने बेलामा त्यो चारवटा काम के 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 जति मैले मेरो कार्यकालमा यो गरेँ भनेर व्यक्त गर्दै थिएँ। अनि त्यो भनेको कस्तो हो भन्नु होला भने एउटा कुकुर्नीले मैले 7वटा बच्चा चाहिँ जन्माएर हुर्काएँ भने जस्तो कुरा लाग्यो क्या मलाई चाहिँ होइन। स्वाभाविक रूपमा प्रकृतिले चाहिँ केही विकास स्वतः पनि गराउँछ के होइन। तपाईँको चाहिँ बाटो भत्क्यो भनेदेखि सधैँ भत्केको रहँदैन नि होइन, त्यहाँ समाज जोडिएर पनि बाटो बनाउँछ नि, ती विभिन्न हुन्छन् नि।
हैन। मानिलिनुहोस् तपाईँको चाहिँ अब सम्पन्नशाली व्यक्तिले चाहिँ बच्चा जन्मियो भनेदेखि विभिन्न निगरानी गरेर पालन पोषण गर्छ, विभिन्न न्युट्रिसनहरू खुवाएर आदि इत्यादि गरेर चाहिँ भनौँ न सेवकहरू राखेर पनि चाहिँ उ गर्ला। तर केही पनि नभएको चाहिँ भुइँ मान्छेले पनि त बच्चा जन्माएर हुर्काएको छ, कन्दरी बनाएको छ, हैन, आफ्नो पुस्ता पुस्तान्तरण चलाइरहेको छ नि त। त्यो हिसाबले पनि त विकास हुन्छ, हैन। त्यो स्वाभाविक विकासलाई चाहिँ यिनीहरूले मैले गरेको भन्न भ्याए यिनीहरूले, है। जम्मा 17% विकासमा लगाएर 83% भन्दा बढी यिनीहरूले आफूले घिच्छन्, हैन।
चालु खर्च।
अनि त्यस्तो खालको व्यवस्थालाई अनि फेरि ए राम्रो व्यवस्था हो भनेर नेपालीहरूले, सबैभन्दा बेकुफ त नेपाली जनता हेर्नुहोस्, हामीहरू चाहिँ बेकुफ के, तिनीहरूकै झोले भन्दै हिँड्ने, है। त्यसमा जुन दिनसम्म हाम्रो बेकुफीपन चाहिँ फ्याँकिँदैन नि हाम्रो मस्तिष्कबाट, त्यो दिनसम्म त फेरि प्रश्न चिन्ह आयो नि। आशावादी त हुने हो, हामीसँग सम्भावना धेरै छन्, साधन स्रोतहरू धेरै छन्, हैन, तर त्यो बेकुफीपन जान पर्यो के नेपालीको मस्तिष्कबाट।
कतिपय नेपाली
हेर्नुहोस् है। र अर्को कुरा म यसै प्रसङ्गसँग अर्को एउटा भन्छु तपाईँलाई। अब एउटा जे होस् हुँदै हुँदै जाने भनेको हाम्रो सोच अनुसार है, हामी अलिकति थिङ्क ट्याङ्कहरूले चाहिँ जुन थिङ्क गरिरहेका छन् नि, हुने भनेको एक दिन हेर्नुहोस् है, यी सबै नेताहरूले प्रायश्चित गर्ने हो है, जे जे नगर्नु गरेका चाहिँ नेताहरू छन् यिनीहरूले प्रायश्चित गरेर गएर चाहिँ राजाको अगाडि ल सरकार भन्ने हो यिनीहरूले, है। त्यही घडी पर्खेर बसेका छन् राजाले, नत्र राजाले नै एक्सन गर्थे होला नि। हामीले ज्योतिषीहरूले पनि भनिरहेका छौँ यो समय यस्तो छ, यो समय यस्तो छ, अलिकति क्रियाशील भइदिन पर्यो अथवा चाहिँ एक्सनमा आइदिन पर्यो भन्ने कुराहरू गरेका छन् नि। तर राजा चाहिँ मौन बसेका छन्। किन बसेका छन् भनेदेखि राजाको सोचाइ भनेको साँच्चै नै राजाको जस्तै सोचाइ छ, साँच्चै नै राजाको जस्तै सोचाइ छ, हेर्नुहोस् है। र त्यो दिन उनले कुरेर बसेका छन् र त्यो दिन एक दिन जसरी नै आउँछ। हेर्नुहोस् है, यो एकदमै म इम्पोर्टेन्ट कुरा भन्दैछु मैले है। यो देशका यी नेताहरूले कि त देश छर्लङ्ग लगाएर विदेशलाई सुम्पिन पर्यो, यिनीहरूका आफ्ना प्रभुहरू छन् नि विदेशमा, यिनीहरूले जहाँ जहाँबाट कलो खाएका छन् नि ती कलो दिनेहरूलाई चाहिँ सुम्पिनु पर्यो। होइन भनेदेखि यिनीहरूलाई मर्ने बेलामा पनि होइन कमसे कम एउटा त राम्रो काम गरेर मरु, ताकि मर्ने बेलामा प्राण सजिलोसँग जाओस् भन्ने यिनीहरूले सोच्छन् भनेदेखि त्यो गर्न पर्यो। त्यो घडी उनले कुरेर बसेका छन् र त्यो घडी आउँदाको दिन हेर्नुहोस् है, ढिलो चाँडो त्यो उसमा कन्टिन्यू गइरहेको छ भनिरहेको छु मैले। आउँदाको दिन हामीले अलिकति केही कुरा बुझ चाहिँ त्यहाँनिर चाहिँ विचार पुर्याउनु पर्नेछ, किनभने त्यो विशेष घडी हुन्छ। मैले अघि नै एउटा विस्तृत शान्ति सम्झौताको कुराहरू बताएँ। यी यस्ता इम्पोर्टेन्ट इम्पोर्टेन्ट घडीहरूको चाहिँ ग्रह स्थितिले चाहिँ देशको भविष्यको चित्राङ्कन गर्छ। त्यस हुनाले त्यो बेलामा, त्यो घडीको बेलामा कुन समयमा त्यो खालको डिसिजन गर्ने भन्ने कुरा चाहिँ सम्बन्धितहरूले पहिल्यै नै राजादेखि है, राजादेखि जनतादेखि राजनीतिज्ञहरूदेखि नागरिक समाज आदि इत्यादि सबैले अहिलेदेखि नै त्यो कुरामा हे यो हुनुपर्छ है भनेर हतार गर्ने होइन। सुशीला कार्कीले प्रधानमन्त्री बन्न हतार गरे जस्तो गर्ने होइन है। केपी ओलीले चतुर्दशीको दिन नियुक्ति लिएर औँसीको दिन शपथ लिएका थिए के पहिला विद्या भण्डारी चाहिँ राष्ट्रपति हुँदाखेरि है। त्यसकै फलस्वरूप दुई तिहाईको सरकार पनि नाटक देखाएर, नौटङ्की नाटक देखाएर बिदा भएको थियो नि त। हो, त्यस्तो हुन सक्छ समय मिलेन भने है। त्यो मुख्य चाहिँ घडीको मुख्य विशेष महत्त्वपूर्ण कामको लगन मुहुर्त, शुभ मुहुर्त जुराउनु पर्छ। त्यसमा चाहिँ सबैको ध्यान जाओस्। यदि राम्रो समय पारेर त्यो कामको आरम्भ गर्न सकियो भनेदेखि नेपाल विश्वमै सर्वोत्कृष्ट सम्पन्न गुरु राष्ट्र हुन्छ र यो देशमा स्थापना हुने राज संस्था पनि विश्वकै नमुना राज संस्था हुन्छ।
नेपाली जनताले पनि कतिपयले आशा गरिएका, युवाहरूमा पनि आशा गरिएका केही व्यक्तिहरू जेनजी आन्दोलनपछि विवादमा परे जस्तो, छायामा परे जस्तो, या उनीहरूप्रति पनि विभिन्न किसिमका आशंकाहरू जुन मडारिरहेछ नि, यो चाहिँ के ग्रहले नै त्यो बनाएको के वास्तवमा के हो, फ्याक्ट चेक गराउन खोजेको कि के हो यो चाहिँ?
यो त यस्तो हो कि
यो अहिले दलहरूका नेता मात्रै आलोचित छैनन् नि त, नयाँ भनिएकाहरू पनि आलोचित छन् अहिले।
जसरी मैले खारी सुन्नुहोस् है, जसरी मैले खारिएर कुरा गर्दैछु नि, एकदम निष्कर्ष दिएर कुरा गर्दैछु नि, त्यो खालको चिन्तन आउनु पर्यो क्या नेताहरूलाई। अथवा भविष्यको म नेपालको राजनीति क्षेत्रको अथवा राजनीतिज्ञ हुन्छु, राजनीतिक कर्मी हुन्छु भनेर कसैले सोचिराखेको छ भनेदेखि त्यो चिन्तन आउनु पर्यो, त्यो खारिएको चाहिँ एउटा चिन्तन आउनु पर्यो, त्यही अनुसारको उसको सिद्धान्त बन्नु पर्यो, राजनीतिक एउटा बागडोर बन्न पर्यो, हैन, उसको एउटा भिजन बन्न पर्यो, अनि बल्ल राजनीति हुने हो नि त।
अहिले नयाँ खोलिएका दलहरू केही व्यक्तिहरूको भविष्य कस्तो छ?
अहिले त के भएको छ सुन्नुहोस्, अहिले त के भएको छ भन्नु होला भनेदेखि अलिअलि सम्पत्ति होला, अलिअलि आय स्रोत होला, अलिअलि चाहिँ त्यसको प्रयोग गरेर यसो 2-4 हजार मान्छेहरूलाई चाहिँ यसो गरेर हाइहुई गरेर चाहिँ यसो मिडियामा पनि चाहिँ अलिकति के भन्छ त्यसलाई चाहिँ भाइरल साइरल भएर अलि एउटा चाहिँ के भन्छ त्यसलाई फिगर, पब्लिक फिगर बनियो भनेदेखि चाहिँ अनि यसै हुँदा हुँदै पनि हामीले देखिएको छ नि नेपालको इतिहासमा यस्तै हल्लै हल्लामा चुनाव जितेका व्यक्तिहरू छन् नि है, भले उसले के बोलेको छु भनेर आफैले थाहा छैन। भर्खरै पनि एउटा कुरा त्यस्तै त्यस्तै आएको थियो, मैले त ठ्याक्कै त्यही विषय भन्दिनँ, त्यस्तै आयो। हामी त्यो आलोचनामा हामी त्योसँग सम्बन्धित विषयमा हामीले धेरै फेस गर्नु परेको थियो। हेर्नुहोस् है, हामीसँग नि त्यो जोडिन आएको थियो, अनि त्यत्तिकै बोलिदिने के होइन, सोचेर बोल्ने, खारिएर बोल्ने, थोरै बोल्ने होइन। केपी ओलीले गरे नि 3 घन्टा जति संसदमा गएर भाषण गरे नि, वाइघात। उनले बोल्ने चाहिँ कुराहरूको एकदम जिस्ट कुराहरू त चाहिँ 15 मिनटमा सिद्धिन्छ त। उनका गन्थन सुन्न चाहिँ गएर त संसदको दुरुपयोग भएको हो नि त। हो, यस्तो चाहिँ धेरै बोल्यो भने, चर्को बोल्यो भनेदेखि, भाइरल भइयो भनेदेखि चाहिँ क्या बात भइन्छ भन्ने जुन मेन्टालिटी छ नि, त्यसले काम गर्दैन होला। एकछिनलाई तत्काललाई होला, त्यो मुतिन्यानो भन्छन् नि, त्यस्तै होला, तर दूरगामी हुँदैन के। यसरी बुझ्न पर्यो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। नमस्कार।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।